दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। काभ्रेको साङ्गा स्थित पतञ्जलि योगपीठको जग्गा बिक्री प्रकरणमा भ्रष्टाचार मुद्दा खेपिरहेका अध्यक्ष माधव कुमार नेपालबारे नेत्री रामकुमारी झाँक्री शनिबार तीखो टिप्पणी गरेपछि नेकपा एकीकृत समाजवादीमा खैला बैला भएको छ। रामकुमारीले बुटवलमा आयोजित युवा संघ लुम्बिनी प्रदेशको कार्यक्रममा शनिबार अध्यक्ष माधव कुमार नेपालबारे कडा टिप्पणी र तीखो अभिव्यक्ति दिएकी थिइन्। रामकुमारीको उक्त उत्तेजक अभिव्यक्तिपछि एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले आइतबार परिपत्र नै गरेर अध्यक्ष नेपाल विरुद्ध कुनै पनि किसिमको टिप्पणी नगर्न निर्देशन दिएका हुन्। भूषालले जारी गरेको उक्त एक पृष्ठको सर्कुलरमा अध्यक्ष नेपाल विरुद्ध कुनै पनि किसिमको टिप्पणी नगर्न भनिएको छ। उनले लिखित निर्देशन नै जारी गरेर अध्यक्ष नेपाल विरुद्ध नबोल्न कार्यकर्ताहरूलाई आइतबार निर्देशन दिएका हुन्। त्यस्तै विशेष अदालतले पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मोहनबहादुर बस्नेतसँग 25 लाख रुपैयाँ धरौटी माग गरेको छ। भ्रष्टाचार मुद्दा लागेका बस्नेत आइतबार विशेष अदालतमा उपस्थित भएर बयान दिएका थिए। बस्नेतको पक्षमा वरिष्ठ अधिवक्ता पदमबहादुर गिरी लगायतले बहस गरेका थिए। सिन्धुपाल्चोकको निर्वाचित सांसद समेत रहेका बस्नेतले सञ्चार मन्त्री छँदा पदीय दुरुपयोग गरी 3 अर्ब 21 करोड 83 लाख 77 हजार 128 रुपैयाँको घोटाला गरेको अभियोग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेठको 1 गते आइतबार भ्रष्टाचार मुद्दा दायर गरेको थियो। बस्नेतले नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने मन्त्री परिषदमा मात्रै निहित अधिकारको अपव्याख्या गरी traffic monitoring and fraud control system टेरामक्सका उपकरण र प्रणाली सञ्चालन गर्न निर्देशन दिएको अख्तियारको आरोप रहेको छ। त्यस्तै अर्को समाचार रहेको छ, प्राय रेकर्डिङ स्टेज कार्यक्रम र छायाङ्कनमा व्यस्त हुने कलाकारहरू आइतबार भने खेतमा पुगेका थिए। राष्ट्रिय धान दिवसको अवसरमा आयोजित कार्यक्रममा त्यहाँ पुगेर उनीहरूले धान रोपे र नाचगान समेत गरेर रमाएका थिए। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले काठमाडौँको गोकर्णेश्वर 7 शिवचोकको फाँटमा आयोजना गरेको रोपाई उत्सव कार्यक्रममा खास गरी गायन क्षेत्रका कलाकारहरूले सहभागिता जनाएका थिए। लोकगायक तथा सङ्गीतकार नारायण रायमाझी, गायक बन्द्री पङ्गिनी, नवीन पौडेल, सरोज लामिछाने, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानकी अध्यक्ष सीता थापा मगर, गायिका मन्जु पौडेल, बालगायिका आयुषा गौतम, अभिनेत्री एलिजा गौतम लगायतका कलाकारहरू त्यहाँ पुगेर धान दिवस मनाएका हुन्। केही कलाकारहरू खेतमा पसेर धान पनि रोपे, कसैले साङ्गीतिक प्रस्तुति दिए। कलाकारहरूको प्रस्तुतिमा किसानहरूसँगै स्थानीयहरू पनि रमाएका थिए। दही चिउरा खाने दिनको रूपमा समेत लिइने असार 15मा कलाकारहरूले पनि विशेष रूपमा मनाएका छन्। आयोजित कार्यक्रममा नारायण रायमाझी र घाँसे गीतका गायक शिवनारायण जोशीलाई सम्मान समेत गरिएको थियो। गोकर्णेश्वर नगरपालिकासँग मिलेर यो धान रोपाई कार्यक्रम गरिएको थियो। नेपाल कृषिमा आत्मनिर्भर हुनुपर्छ भन्ने सन्देश दिन वर्षेनी रोपाई उत्सव मनाउँदै आएको आयोजक लोक सञ्चारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतमले हामीलाई बताएका छन्। त्यस्तै फुटबल खेलाडी सवित्रा भण्डारी साम्बाले कप्तानी पाएको खेलमा नेपालले लाओसमाथि शानदार जित दर्ता गरेको छ। एएफसी एसियन कप छनौट अन्तर्गत पहिलो चरणको समूहको पहिलो खेलमा नेपालले लाओसलाई 9-0 को फराकिलो जित दर्ता गरेको हो। नेपालको जितमा साम्बाले 5 गोल गरेकी छन् भने अनिता बस्नेत, सरू लिम्बू, रश्मि कुमारी घिसिङ र अनिता केसीले समान 1-1 गोल गरेका हुन्। खेलको पहिलो हाफमा 2-0 अङ्कले अग्रता बनाएको नेपाल दोस्रो हाफमा 7 गोल थप्यो। पहिलो हाफको 12औं मिनेटमा अनिता बस्नेतको गोलमा नेपालले सुरुवाती अग्रता बनाएको थियो। सविता राणा मगरको लामो क्रसमा रश्मिले सवित्रा भण्डारीलाई दिएको पासमा साम्बाले नै अनिता बस्नेतलाई दिएको पासलाई नियन्त्रणमा लिँदै उत्कृष्ट गोल गरेको थिइन्। पहिलो हाफमा नै सविताको प्रहार सेकेन्ड बार नजिकबाट बाहिरिँदा नेपालले अग्रता दोब्बर पार्ने सुन्दर मौका गुमाएको थियो। पहिलो हाफको 44 मिनेटमा साम्बाको हेडर गोलमा नेपालले अग्रता दोब्बर पार्यो। अनिता बस्नेतको क्रसमा साम्बाले हेडर गोल गरेकी थिइन्। एसिसी एसियन कप छनौट अन्तर्गत समूह चरणको आफ्नो पहिलो खेलमा नेपालले लाओसलाई 9-0 गोलको फराकिलो जित निकालेको हो।
त्यस्तै अर्को समाचार रहेको छ, भारतको पन्जाब स्थित फिरोजपुरमा क्रिकेट खेल्ने क्रममा एक ब्याट्सम्यानले हृदयघातको कारण ज्यान गुमाउनु परेको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएको यो भिडियोमा एक युवक ब्याटिङ गरिरहेको र छक्का पनि प्रहार गरेको देख्न सकिन्छ। तर छक्का प्रहार गरे लगत्तै ती युवक भुइँमा थचक्क बसेका थिए। सँगै रहेका साथीहरूले उनको अवस्था बुझ्नलाई नजिक पुग्दा उनी भुइँमा पल्टिन्छन्। भारतीय सञ्चार माध्यमका अनुसार फिरोजपुरको डीएभी स्कुल मैदानमा क्रिकेट खेल खेलिरहेको बेलामा हरजित सिंहको मृत्यु भएको हो। यसअघि 2024मा पनि मुम्बईमा यस्तै घटना भएको थियो। क्रिकेट खेलको क्रममा 42 वर्षीय एक पुरुषको मृत्यु भएको थियो। मृतकको पहिचान राम गणेश तेवरको रूपमा गरिएको थियो। छक्का प्रहार गरेपछि उनको पनि हृदयघातको कारण मृत्यु भएको खुलेको थियो। त्यस्तै काठमाडौँ जिल्ला अदालतबाट भागेका थुनुवा पक्राउ परेका छन्। आइतबार बिहान 10:45 बजे जिल्ला अदालत काठमाडौँबाट 21 वर्षीय निराजन ठकुरी भन्ने दशरथ शाही भागेका थिए। उनलाई प्रहरीले साँझ 5 बजे गोङ्गबु बस पार्कमा रहेको मल क्षेत्रबाट पक्राउ गरेको जिल्ला प्रहरी काठमाडौँले जानकारी दिएको छ। फरार भएका शाही हटकडी सहित पक्राउ परिसकेका छन्। रुकुम पश्चिम घर भई गोङ्गबु बस्ने शाहीलाई प्रहरी वृत्त सोह्रखुट्टेले जेठको 20 गते पक्राउ गरेको थियो। चोरी मुद्दामा अनुसन्धान सकेर उनलाई थुनचेकको लागि अदालतमा लगिएको थियो। अदालतको पहिलो तलामा रहेको 4 नम्बर इजलासमा उनको थुनचेक बहस भइरहेको एसपी बोहराले बताए। भित्र हटकडी लगाउन पाइँदैन, तर पिसाब लाग्यो भनेपछि शौचालय लगिएको थियो। त्यहाँ लग्दा एक हातमा भने लगाइएको थियो। त्यसपछि झ्यालबाट हटकडी सहित हाम फालेर उनी भागेका हुन्। निकटस्थहरू ठोकुवा गर्छन्। नेकपा एमालेमा 10 वर्षपछि फर्किएर नेतृत्व लिन खोजेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा माहौल बन्दै गएको छ। भन्छन् अहिले एमालेको सचिवालयमा रहेका बहुमत सदस्य भण्डारीको पक्षमा खुलिसके। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्रष्टसँग खुलिसकेका छन्। मदन भण्डारी फाउन्डेसन मार्फत राजनीतिक गतिविधिलाई देशव्यापी लैजाने तयारीमा छन् उनी। नेताहरूले नेपाल खबरलाई दिएको जानकारी अनुसार 70 वर्ष उमेर हद र 2 कार्यकालभन्दा बढी एउटै पदमा उठ्न नपाउने प्रावधानलाई फेरि विधानमा राख्न पोखरेलले छलफल चलाइसकेका छन्। र यो सबै गर्नुको एउटै कारण हो, विद्यादेवी भण्डारीलाई आगामी महाधिवेशनबाट एमालेको अध्यक्ष बनाउनु। पोखरेल मात्र होइन, अरू पदाधिकारीहरू पनि भण्डारीलाई एकपटक हेर्नुपर्ने पक्षमा उभिसकेको उनीहरूको भनाइ छ। उपाध्यक्षदेखि सहसचिवको पदमा रहेका नेताहरूले भण्डारीकै पक्षमा माहौल बनिसकेको तर खुलेर आइ नसकेको उनीहरूको भनाइ छ। आगामी साउन 5 गते राखिएको केन्द्रीय समिति बैठकबाट बाँकी नेताहरूले किट्टाकाट भण्डारीका निकटस्थहरू बताउँछन्। एमालेको 352 सदस्यीय केन्द्रीय समितिमा अध्यक्ष केपी शर्मा ओलीको बहुमत छ। त्यही भएर निर्णय ओलीले चाहे अनुसार हुन सक्छ। तर भण्डारीको पक्षमा उल्लेख्य नेताहरू उभिए भने एकल निर्णय गर्दै आएका ओलीका लागि धक्का मात्र लाग्ने छैन। आगामी महाधिवेशन चुनौतीपूर्ण बन्ने देखिन्छ। त्यस्तै पोर्चुगिज सुपरस्टार क्रिस्टियानो रोनाल्डोले साउदी क्लब अल नासरसँग 2027 सम्मको लागि 2 वर्षको नयाँ सम्झौता गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत साउदीमा थप 2 वर्ष बस्ने उल्लेख गरेका छन्। यो सम्झौताको मूल्य बोनस र क्लबको 15% स्वामित्वसहित 492 मिलियन पाउन्ड 92 अर्ब बढीसम्म पुग्ने अनुमान गरिएको छ। यसमा 24.5 मिलियन पाउन्ड 33.7 मिलियन डलरको हस्ताक्षर शुल्क र प्रत्येक 2 दिनमा 10 लाख पाउन्डभन्दा बढी कमाउने तलब समावेश रहेको छ। यस अघिको सम्झौता यही जुनमा सकिँदै थियो। इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडसँगको सम्झौतापछि रोनाल्डो 2023मा अल नासरमा अनुबन्धित भएका थिए। उनले क्लबको लागि 111 खेलमा 99 गोल गरेका छन्, जसमा गत सिजन 41 खेलमा 35 गोल समेत सामेल छ। रोनाल्डो अहिले करियरको 1000 गोल गर्ने महत्वाकांक्षी सहित अघि बढेका छन्। हाल उनको करियर गोल संख्या 938 पुगेको छ। साउदी प्रो लिगमा उनको प्रति खेल 0.94 गोलको औसत दर स्काई स्पोर्टको प्रदर्शन विश्लेषण अनुसार छ, जसको कारण उनले साउदीमै यो लक्ष्य पूरा गर्ने देखिन्छ। 40 वर्षको उमेरमा धेरै फुटबलरको करियर सकिए पनि रोनाल्डो यो उमेरमा अझै पनि फिट छन्। यो वर्ष मात्रै रोनाल्डोले नेसन्स लिग खेल जितेका थिए। त्यस्तै नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीको भनाइले तरङ्ग ल्याएको छ। शनिबार लुम्बिनीमा नेत्री झाँक्रीले दिएको कडा अभिव्यक्तिले पार्टीमा हलचल ल्याएको हो।
शनिबार लुम्बिनीमा अध्यक्ष माधव कुमार नेपालका कारण एकीकृत समाजवादी संकटमा परेको बताएकी थिइन्। उनले अब पुनर्गठन गरेर जानुपर्ने र त्यसको लागि अर्ली महाधिवेशन गर्न पनि प्रस्ताव गरिन्। म त भन्छु अर्ली महाधिवेशन गरौँ। कानुनी र वैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, उनले भनेकी थिइन्। कैयौँ पार्टी सदस्यहरूमा पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। उनको यो कडा भनाइलाई लिएर एकीकृत समाजवादी पोलिट ब्युरोका सदस्य सुरेश पराजुलीले जवाब फर्काएका छन्। अध्यक्ष नेपालको बचाउ गर्दै उनले सामाजिक सञ्जाल मार्फत जवाब फर्काएका हुन्। लुम्बिनीतिर एउटा विक्षिप्त मानसिकताको पराकाष्ठ छरपस्त भएछ। उनले भनेका छन्, हिजोदेखि यो मानसिकता कहिले लुकेर, कहिले हो कि होइन कि जस्तो गरेर, कहिले कुनै नेतालाई भ्रममा पारेर, कहिले सामाजिक सञ्जाल प्रयोग गरेर, कहिले नक्कली स्टनबाजी गरेर उदय भएको हो। पराजुलीले झाँक्रीलाई कटाक्ष गर्दै पदको लागि जस्तोसुकै सम्झौता गरेको आरोप पनि लगाएका छन्। कहिले पदको लागि जस्तोसुकै सम्झौता गरेर प्राप्ति, कहिले पद हस्तान्तरण गर्नुपर्दा रुवाबासी, यो मानसिकताको विशेष गुण हो। यस्तो मानसिकता विश्वास गरेर हामी मूर्ख नबनौँ, अध्यक्ष नेपाल निकट पराजुलीले रामकुमारीबारे भनेका छन्। त्यस्तै तराईमा अत्याधिक गर्मी छ। जमिन तातिएपछि चिसोको खोजीमा जमिन बाहिर सर्प निस्किने गरेका छन्। त्यसै कारण जताततै सर्पको बिगबिगी छ। सर्पले टोकेका बिरामीहरू अस्पताल भर्ना हुने क्रम पनि निकै बढेको छ। समयमै उपचार पाए सर्पले टोकेका बिरामी निको हुन्छन्, तर केही भने उपचार नपाउँदा अकालमै ज्यान गुमाइरहेका छन्। सर्पले टोकेका बिरामी दिनहुँ उपचारको लागि सरकारी अस्पतालमा पुग्ने गरेका छन्, किनकि सर्पले टोकेका बिरामीको उपचार सरकारी अस्पतालमा मात्रै हुन्छ। सर्पले डसेर उपचार गराउनेमा पुरुषभन्दा महिलाको संख्या बढी छ। नवलपरासी मात्रै होइन, सिङ्गो लुम्बिनी प्रदेशको तथ्याङ्कले सर्प टोकेकोमा महिलाको संख्या बढी छ। नवलपरासीमा पृथ्वीचन्द्र जिल्ला अस्पताल परासी, चिसापानी अस्पताल बर्डघाट र नेपाली सेनाको त्रिवेणी स्थित सर्पदंश उपचार केन्द्रमा सर्पले डसेका बिरामीको उपचार हुने गर्छ। उपचार गर्ने तीनवटै संस्थाका अनुसार आर्थिक वर्ष 2081-82मा 545 जना सर्पले डसेर उपचारको लागि पुगेका थिए, जसमा 225 जना पुरुष र 320 जना महिला रहेका छन्। सबैभन्दा बढी गोमन र दोस्रोमा करेत जातका सर्पबाट डसिएका बिरामी भेटिएको प्रादेशिक अस्पताल बुटोलका सूचना अधिकारी डाक्टर ज्ञान हरि मरासिनीले जानकारी दिएका छन्। र आजको अन्तिम समाचार, जग्गा प्राप्ति नहुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित सिनामङ्गल हवाई इन्धन डिपो स्थानान्तरणमा ढिलाइ हुने देखिएको छ। सुरक्षा जोखिम औँल्याउँदै सरकारले नेपाल आयल निगमको सिनामङ्गल स्थित हवाई इन्धन डिपो स्थानान्तरण गर्ने निर्णय गरे पनि नेपाल नागरिक उड्डयन प्राधिकरणले जग्गाको स्वामित्व हस्तान्तरण नगर्दा डिपो स्थानान्तरणको कार्य विलम्ब भएको निगमले स्पष्ट पारेको छ। निगमका सिनामङ्गल डिपो प्रमुख प्रदीप कुमार यादवले आज पत्रकार सम्मेलन मार्फत प्राधिकरणबाट तोकिएको जग्गाको स्पष्ट सीमाङ्कन, चार किल्ला छुट्याउने, साइट क्लियरेन्स र प्रस्तावित डिपो क्षेत्रमा रहेका संरचना नहटाउँदा डिपो स्थानान्तरणको काम अघि बढाउन कठिन भइरहेको बताएका छन्।